काठमाडौँ उपत्यकाभित्र बागमती र यसका सहायक नदी नालाहरूलाई स्वच्छ, सफा र हराभरा बनाएर नदी किनारमा रहेका धार्मिक, सांस्कृतिक तथा पुरातात्विक महत्त्वका धरोहरहरूको जगेर्ना गर्नु अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको मुख्य उद्देश्य हो। यसका लागि समितिले बागमती नदीको किनारमा बहाव क्षेत्र कायम हुने गरी पूर्वाधार निर्माणका कामहरू गरिरहेको छ। ढल निर्माण, सडक निर्माण, हरित क्षेत्र निर्माण, तटबन्ध निर्माण, चेक ड्याम निर्माण, ढल प्रशोधन केन्द्रको निर्माण तथा सञ्चालन क्रमशः गर्दै लगिएको छ। स्थानीय स्तरमा सचेतनामूलक कार्यक्रमहरूको माध्यमबाट आम सरोकारवालाहरूमा नदीको बढ्दो प्रदूषणप्रति चासो र चिन्ता जगाउनु यसको उद्देश्य रहेको छ। बागमती नदीको उद्गम थलो शिवपुरी जलाधारदेखि चोभारसम्मको नदीलाई स्वच्छ र सफा राख्ने, बागमती नदीमा कुनै प्रकारको दूषित ठोस वा तरल पदार्थ मिसाउन नपाउने र कुनै तरल पदार्थ मिसाउनै परेमा पनि प्रशोधन गरेर मात्र मिसाउन पाउने व्यवस्था गर्नको निमित्त नदी किनारमा ढल निर्माण गर्ने, फोहोर पानी प्रशोधन केन्द्रहरूको निर्माण, सञ्चालन तथा सम्भार गर्ने, नदी कटान नियन्त्रण गर्न तटबन्ध निर्माण गर्ने, नदी किनारमा आवश्यकता अनुसार सडक निर्माण र वृक्षारोपण गर्ने, काठमाडौँ उपत्यका अन्य नदीहरूको बहाव क्षेत्र र हरित क्षेत्र अतिक्रमण भइरहेकोले त्यसलाई नियन्त्रण गर्ने, नदीको आसपास रहेको घाट, मठ, मन्दिर, सत्तल, पाटी, पौवा तथा सभ्यतासँग जोडिएका विभिन्न संरचनाहरूको संरक्षण, पुनर्स्थापना तथा प्रवर्धन आदि कार्यहरू गर्ने। यही उद्देश्य प्राप्त गर्न समिति अविच्छिन्न लागि परेको छ। यसका अलावा बागमती नदीमा हुने गरेको प्रदूषण नियन्त्रण गर्न ऐन कानुनको अभाव रहेको छ। कानुनी अडचनका कारण धेरै काम गर्न धेरै कठिनाई भइरहेको निष्कर्षका आधारमा मन्त्रालयले ऐन निर्माण गर्ने निर्णय गरेको छ।
अब यो कहिले बागमती सफा हुने, कहिले देश सफा हुने भन्ने जुन चिन्ताको विषय छ, योले हामी पूर्ण रूपमै दीर्घकालीन रूपमै योलाई चाहिँ अन्त गर्नका निम्ति मैले नयाँ सोचका साथमा अस्ति पनि साथीहरूसँग मैले कुरा गरिरहेको छु। अब हामीले चाहिँ खास गरेर अत्याधुनिक प्रविधिबाट चाहिँ यो सरसफाइ टेक्नोलोजी अपनाएर चाहिँ सरसफाइ गर्ने, सँगसँगै कानुन बनाएर मैले एउटा चाहिँ अब पाल अब कानुन लैजानुपर्छ। यसमा ढल फोहोर मिसाउने यो नगरपालिकाले चाहिँ यो टेरिटोरीले जुन युज गर्छ भने हामी ट्याक्स लगाउँछौँ र त्यो कडा कारवाही गर्ने पनि हामी कानुन ल्याउँछौँ भन्ने, त्यसका तहत अब यो फोहोर हुँदैन भन्ने हामीलाई विश्वास छ। यही आधारका साथमा हामी अगाडि बढ्छौँ। मलाई विश्वास छ यो बागमतीले एउटा मेसेज दिन्छ, यसका सहायक खोलासहित देश नै सफा र हराभरा हुन्छ भन्ने मलाई विश्वास छ।
बागमती सरसफाई महाअभियान सञ्चालन 2070 ज्येष्ठ 5 गतेदेखि जारी रहेको छ। यस अभियानले हालसम्म आइपुग्दा 267औं श्रृङ्खला पार गरेको छ। यो अभियानमा करिब 10 लाखको प्रत्यक्ष जनसहभागिता भएको छ भने 10,000 टनको हाराहारीमा फोहोर व्यवस्थापन भइसकेको छ।
बागमती सरसफाइ अभियान आफैमा अत्यन्त महत्त्वपूर्ण सामाजिक अभियान हो। तर बागमतीको सरसफाइको लागि कानुनी आधारहरू निर्माण गर्न आवश्यक छ, त्यसमा हामी लागेका छौँ। त्यसको साथसाथै यसको प्राविधिक चाहिँ समाधान छ, जस्तै ढल प्रशोधनका विषयहरू, ढल प्रशोधन हामी गरिराखेका, ढल प्रशोधन केन्द्रहरू निर्माण गरिरहेका छौँ। यसको ब्युटिफिकेसनको कुरा छ, त्यो काम हामी गरिरहेका छौँ। यसको करिडोरमा चाहिँ रोड डेभलपमेन्ट गर्ने, फुटपाथहरू र साइकल ट्र्याकहरू निर्माण गर्ने, अनि ठाउँ ठाउँमा स्परहरू बनाएर चाहिँ यसको बहावलाई चाहिँ यस्तो बनाउने कि ठाउँ ठाउँमा डुङ्गा चलाउन सकिने, त्यो किसिमले हामीले अगाडि बढाइरहेका छौँ। यसमा एसियाली विकास ब्याङ्कको पनि सहयोग छ र नेपाल सरकारको पनि लगानी छ। अब लगभग 6 अरब रुपियाँ बराबरको चाहिँ हामीसँग फेरि एग्रिमेन्ट हुँदैछ एडिबीसँग। त्यसले चाहिँ थापाथलीदेखि बल्खुसम्मको पोर्सनलाई चाहिँ ब्युटिफिकेसनको कामहरू गर्छ। त्यसको साथसाथै ढल मुक्त बनाइसकेपछि बागमतीमा ढल प्रवेश नगरेपछि ठाउँ ठाउँमा चाहिँ पानीको बहाव कम हुने बर्खायाममा, के अरे सुक्खायाममा, त्यसको लागि हामीले धापमा ड्याम निर्माण गर्दैछौँ एउटा, र त्यसको साथसाथै नागमतीमा पनि एउटा ड्याम निर्माण गर्दैछौँ यो। तर त्यसको साथसाथै हामीले अहिले नखुमा पनि प्रवेश गरिसकेका छौँ, बल्खुमा पनि प्रवेश गरिसकेका छौँ, हनुमन्तेमा पनि प्रवेश गरेका छौँ, मनोरामा पनि प्रवेश गरेका छौँ। यसका ट्रिब्युटरीहरूलाई पनि सफा गरेन भने बागमती सफा हुँदैन, त्यो हिसाबले हामी अगाडि बढिरहेका छौँ।
समाजसेवा र केही गरौँ भन्ने स्वयंसेवी भावनाले अभिप्रेरित बागमती सरसफाई महाअभियानले एसियन टाउनस्केप अवार्ड 2015 पुरस्कार समेत प्राप्त गरेको छ।
साथै उक्त सरसफाई महाअभियानबाट प्रभावित भई उपत्यकाभित्र विष्णुमती, मनोहरा, धोबी खोला र नखु खोला तथा उपत्यका बाहिर विभिन्न स्थानहरूमा सरसफाई अभियान सञ्चालन भइरहेका छन्। बागमती सरसफाईबाट अभिप्रेरित भई काठमाडौँ उपत्यकाका विष्णुमती, रुद्रमती, इन्द्रमती, मनोहरा, हनुमन्ते लगायत चक्रपथ सरसफाई समेत अगाडि बढेको एवं नेपालका अन्य सहर तथा बस्तीहरूमा समेत विस्तार हुँदै गएको छ। काठमाडौँ उपत्यका अन्य नदीहरू रुद्रमती, मनमती, बल्खु खोला, नक्खु खोला, गोदावरी, कोड्कु खोला, हनुमन्ते, मनहरा, विष्णुमती लगायतका बागमती नदीको सहायक नदीहरूका रूपमा बहने उपत्यका भित्रका सबै नदी नालाहरूबाट पनि बागमती नदी प्रदूषित हुने भएकोले उपत्यका भित्र रहेका सबै नदी नाला खोलाहरूको शुद्धिकरण, हरित क्षेत्र तथा सडक निर्माण र नदीको बहाव क्षेत्र निर्धारण गर्न बृहत्तर योजना तयार गरी कार्यान्वयन गरिने लक्ष्य यस समितिले लिएको छ।
बागमती सफाइ अभियानको 5 वर्षको दौरानमा अहिले यतिखेर 266औँ पारेर अर्को भोलिको दिन हामी 267औँ सफल सफाइ अभियान सञ्चालन गरेका छौँ। र विगतको बागमती र अहिलेको बागमतीमा मलाई लाग्छ धेरै फरक आएछ। मान्छे जनतामा जनचेतना आइसकेको छ। बागमतीमा फोहोर गर्नुहुन्न भन्ने किसिमको उत्प्रेरणा मान्छेमा जागेको छ। पहिलाभन्दा केही न केही क्रमशः केही फरक अवस्थामा छ। हामीले बागमतीलाई जसरी अहिले हाम्रा म्यानुअल्ली हातले चाहिँ सफा गरेका छौँ र भविष्यका दिनमा हाम्रो चाहिँ योजना के छ भनेदेखि हामी अब हातले मात्रै नगरेर चाहिँ अब मेसिन औजार मार्फत चाहिँ हामी बागमतीलाई सफा गर्ने लक्ष्य राखेका छौँ। निकट भविष्यमा हामीले बागमतीमा नयाँ मेसिन औजारको खोजी गरेर अनुसन्धान गरेर टेन्डर प्रक्रिया मार्फत मेसिन औजार ल्याएर बागमतीलाई नयाँ रूपमा सफा गर्ने योजना राखेका छौँ। अहिले बागमतीमा मेन बागमतीलाई फोकस गरिरहेका छौँ र मलाई लाग्छ यो बागमतीमा फोहोर हुनु चाहिँ को पछाडि चाहिँ बागमती मात्रै होइन, बागमतीसँग जोडिएका अरू सहायक नदी, 7वटा सहायक नदीहरू छन्, तिनीहरूबाट आएको फोहोर पनि बागमतीमा मिसिन्छन् र त्यसकारण चाहिँ त्यसको साथसाथै कल कारखाना जुन इन्डस्ट्रीहरू छन्, डाइङ, बेसिकल्ली डाइङ इन्डस्ट्री जसले चाहिँ आफ्नो डाइङ के यो गलैँचा धोएर चाहिँ त्यो इन्डस्ट्रीको पानी फोहोर पानी चाहिँ व्यवस्थापन गर्न नसकेर अथवा व्यवस्थापन नगरेर सोझै बागमतीमा मिसाउने गरेका छन्। त्यसले गर्दा पनि हामीलाई चाहिँ त्यो बागमतीमा फोहोर भएको र त्यसको केही असर परेको छ। यसकारण त्यो डाइङ इन्डस्ट्रीहरूलाई चाहिँ हामी खोजी गरेर कति डाइङ इन्डस्ट्री छन् यो एरियामा त्यसलाई खोजी गरेर उद्योग मन्त्रालय मार्फत एउटा चाहिँ त्यो डाइङ इन्डस्ट्रीका व्यवस्थापकहरूलाई राखेर छलफल गरेर त्यसलाई म्यानेजमेन्ट गरेपछि गर्ने हामी लक्ष्यमा राखेका छौँ। लाग्छ केही दिनमा हामी उद्योग मन्त्रालयसँग समन्वय गरेर घरेलु उद्योग विभाग, घरेलु उद्योग मन्त्रालयसँग समन्वय गरेर हामी डाइङ इन्डस्ट्री कहाँ कहाँ के कति छ तिनीहरूको चाहिँ लेखा राखेर तिनीहरूलाई चाहिँ राखेर त्यो कम्पनीका मान्छेहरूलाई समेत राखेर चाहिँ हामीले त्योलाई चाहिँ व्यवस्थापन गर्नेतर्फ लागेका छौँ।
यस आयोजना अन्तर्गत बागमती लगायत यसका सहायक नदी नालाहरूमा कुनै प्रकारको दूषित ठोस वा तरल पदार्थ मिसिन नदिन नदी किनारमा ढल निर्माण गर्ने, फोहोर पानी प्रशोधन केन्द्रहरूको निर्माण, सञ्चालन तथा सम्भार गर्ने, नदी कटान नियन्त्रण गर्न तटबन्ध निर्माण गर्ने, नदी किनारमा आवश्यकता अनुसार सडक निर्माण र वृक्षारोपण गर्ने, काठमाडौँ उपत्यकाका अन्य नदीहरूको बहाव क्षेत्र र हरित क्षेत्र अतिक्रमण भइरहेकोले त्यसलाई नियन्त्रण गर्ने कार्यक्रमहरू सञ्चालनमा रहेको छ।
बागमतीमा चाहिँ एडिबीसँग समन्वय कार्य गरेर अथवा एडिबी को कार्य मार्फत चाहिँ हामीले चाहिँ यो ब्युटिफिकेसनको काम गरिरहेका छौँ। गोकर्णदेखि लिएर हामी चाहिँ यो के भन्छ यो सुन्दरीघाटसम्म चाहिँ ब्युटिफिकेसन काम गरेका छौँ। अहिले पनि हामीले देख्न सक्छौँ कि बागमतीमा ब्युटिफिकेसन काम भइरहेको छ र चाहिँ गाह्रो लाउने पर्खा लाउने काम भइरहेको छ। त्यसपछि हामी चाहिँ साइडमा चाहिँ साइकल ट्र्याकको व्यवस्था, साइकल हिँड्ने व्यवस्थापन गर्छौँ, मान्छे हिँड्ने व्यवस्थापन गर्छौँ र चाहिँ दुवैतर्फ हामी चाहिँ वृक्षारोपण गर्छौँ र ठाउँ ठाउँमा चाहिँ हामीहरू ज्येष्ठ नागरिक बच्चाहरूले खेल्ने चिल्ड्रेन पार्क बनाउन सक्छौँ, अन्य ज्येष्ठ नागरिकलाई बस्ने व्यवस्था गर्छौँ, त्यो पार्कहरू बनाउँछौँ र अरू सुन्दर फुल वृक्षहरू लगाएर चाहिँ हामीहरू चाहिँ पार्क निर्माण गरेर चाहिँ बागमतीलाई सुन्दर बनाउने लक्ष्यमा छौँ।
यस समितिले पहिलो चरणको कार्य अन्तर्गत गोकर्णदेखि राजराजेश्वरी घाटखण्डको नदी शुद्ध बनाई पवित्र तीर्थस्थल पशुपतिनाथ परिसरमा अवस्थित बागमती नदी प्रदूषण मुक्त गराइसकेको छ। दोस्रो चरण अन्तर्गत गोकर्णदेखि सुन्दरीजल र तेस्रो चरणको तिलगंगादेखि चोभार खण्डको नदी किनारमा ढल, फोहोर पानी प्रशोधन केन्द्र, तटबन्ध, सडक तथा हरित क्षेत्र निर्माण गर्ने कार्यक्रम रहेको छ। बागमती नदीको सुन्दरीजल गोकर्ण खण्डमा स्थानीय जनताको प्रत्यक्ष सहभागितामा बागमती नदीको बहाव क्षेत्र 2021 सालको नाप नक्साका आधारमा छुट्याई 20 मिटर कायम गरी सीमाङ्कन गरिसकिएको छ। सुन्दरीजल गोकर्ण खण्डको 8 किलोमिटर लम्बाइको बागमती नदीमा नेपाली सेना, विकास निर्माण स्थापित महानिर्देशनालयसँग विभिन्न ठेक्का सम्झौता भई विभिन्न निर्माण कार्य सम्पन्न भएको छ। यस कार्यक्रमले स्थानीय जनतामा सकारात्मक प्रभाव पारेको छ। बाग्मती र यसका सहायक नदीहरूलाई स्वच्छ, सफा र प्रदूषण मुक्त बनाउने र नदी क्षेत्र वरपरको ठोस फोहोर घटाउने, नदी क्षेत्रमा फोहोर फाल्न निरुत्साहित गरी नदी क्षेत्र वरिपरिको प्राकृतिक, सांस्कृतिक, धार्मिक सम्पदाहरू एवं सामाजिक सभ्यताको संरक्षण र सम्वर्धन गरी काठमाडौँ उपत्यकाको पहिचानलाई कायम राख्ने गरी हाम्रो बाग्मती राम्रो बाग्मती बनाउन बाग्मती नदी सरसफाई तथा संरक्षण अभियान 2069 सालदेखि जारी रहेको छ। नदी क्षेत्रमा फोहोर फाल्न निरुत्साहित गराउने उद्देश्यसहित स्थानीयसँगको सहकार्यमा विभिन्न तालिम तथा जनचेतनामूलक अभियान जारी रहेको छ।
हाम्रो चाहिँ एउटा चाहिँ एडिबीको सहयोगमा एउटा चाहिँ आयोजना छ। त्यो आयोजनाले चाहिँ 18वटा चाहिँ वडा काठमाडौँ नगरपालिका अनि गोकर्ण चाहिँ नगरपालिका, काठमाडौँ महानगरपालिका अनि चाहिँ यो यता मनरा कागेश्वर नगरपालिका गरेर 18वटा यो बागमतीसँग जोडेको तिलगङ्गासम्म, सुन्दरजलदेखि तिलगङ्गासम्म जोडिएका चाहिँ वडाहरूमा यस्ता विभिन्न किसिमका क्रियाकलापहरू, तालिम, उहाँहरूलाई चाहिँ नेतृत्व विकास, फोहोर मैलाका चाहिँ सम्बन्धमा तालिमहरू, त्यसपछि उहाँहरूलाई आवश्यक पर्ने सामग्री हामीले चाहिँ यो बिनहरू चाहिँ कम्पोस्ट बिन बनाउने बिनहरू पनि हामीले सब्सिडीमा दिइरहेछौँ। यस्ता किसिमका कार्यक्रमहरू, तालिमहरू, उहाँहरूलाई जनचेतनाका चाहिँ कार्यक्रमहरू बनाइरहेका छौँ, गरिरहेछौँ। केही त चाहिँ प्रगति त भएको छ, तर पनि मनबाट चाहिँ जनता ओर्लिया चाहिँ छैनन्। यसलाई ओह्राल्नलाई चाहिँ हामीले सक्दो चाहिँ संरचनाहरू बनाउनै पर्छ, विकास निर्माणको काम गर्नै पर्छ। यति गरेर रहेछ, यति राम्रो गरेर रहेछ भनेर एट्र्याक्सन दिएपछि बल्ल उहाँहरू चाहिँ यसमा होमिनुहुन्छ जस्तो मलाई लाग्छ। काठमाडौँका जनताहरूले यसको महत्त्व बुझ्नु भएको छैन। म पनि यहीँको जनता, यहीँ जन्मिया हो, यहीँको नागरिकता छ, बुझ्नु भएको चाहिँ छ जस्तो मलाई पनि किन लाग्दैन भने यो हाम्रो नदी नाला सफा भए हाम्रो चाहिँ सहर सफा हुन्छ भन्ने कुरोमा हामीले नबुझेर होला। जति जनताबाट चाहिँ पिपुल पार्टिसिपेसन हुनुपर्ने हो नि, त्यो चाहिँ मैले पनि पाएको छैन। हेर्नुहोस् है, अब अहिले हामी जति पनि अभियन्ताको कुरा गर्छौँ, अहिले 900 सङ्घ संस्था चाहिँ आबद्ध भएको छ भन्छौँ। त्यो चाहिँ सङ्घ संस्था अभियन्ता भयो क्या, जनता भन्ने हुन्छ नि, हामी त्यस्तो चाहिँ भएको देखिया छैन। त्यो गराउनुपर्छ। त्यो कसरी गराउन सकिन्छ? हुन त हामीले अलिकति केही चाहिँ संरचनाहरू, केही विकास निर्माणको कामहरू गऱ्यौँ भने त्यसले प्रभाव पार्छ होला जस्तो लाग्छ। जस्तै मलाई के लाग्छ, मिन भवनदेखि तपाईँले बुद्धनगरसम्म हेर्नु भने दायाँ बाटो बायाँ चिप्लो बाटो, दायाँ बायाँ चाहिँ फेन्सिङ लगाएको गार्डन, अब बेलुका बेलुका चाहिँ मान्छेहरू चाहिँ त्यही मनरा दोभानमा हेर्नुभयो भने आर्ट अफ लिभिङले बनाइदिएको छ, गार्डनमा चाहिँ आउने हजारौँ मान्छे देख्न सक्नुहुन्छ, एभ्री डे देख्न सक्नुहुन्छ। त्यसरी चाहिँ जनतालाई आकर्षण गर्न सकिने एक गरे रहेछन्, सफा रहेछ, यहाँ फोहोर फाल्नुहुन्न, हामी पनि सहभागी हुनुपर्छ भन्ने हुन्छ होला। त्यसले गर्दा सबैतिर यो किसिमको कार्यक्रम लैजान जरुरी छ, जनतालाई आकर्षण गर्ने हो भने।
बाग्मती नदी आसपासका बस्ती तथा उद्योग कल कारखानाबाट उत्पन्न हुने सबै किसिमका फोहोर घरभित्रै व्यवस्थापन गराउने यस समितिको उद्देश्य स्वरूप सुन्दरी जलदेखि सिनामङ्गलसम्मका स्थानीयलाई अभिमुखीकरण तालिम प्रदान गरिएको छ। फोहोरलाई मोहरमा परिवर्तन गराई वातावरण स्वच्छ बनाउन गरिएको प्रयास सार्थक हुँदै गएको सहभागीहरूको भनाइले पुष्टि गर्छ।
अनि फोहोर मैलाहरू निस्कन्छ, त्यसलाई चाहिँ घरमै व्यवस्थित होस्, घरको फोहोरलाई बाहिर ननिकालौँ। घरको फोहोरलाई बाहिर निकाल्ने हामीले नदी नालासम्म हामीले यो बाग्मती जुन सरसफाइ अभियान आज हाम्रो 227औँ हप्तामा पुगेर हामी भव्यताको साथ हामी सबैजना सहभागी भएर हाम्रो वडाका, नगरपालिकाको, स्कुलको, हाम्रो यो सबै सफाइमा जो पनि आबद्ध भएर सफाइ अभियानमा हामीलाई सहयोग पुर्याउनु भएको छ, उहाँहरू सबैलाई मेरो हृदयदेखि नै आभार, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथै हामीले यो बिबिसिपीबाट पनि हामीले धेरै फोहोर मैला सम्बन्धी ट्रेनिङहरू लिइसकेका छौँ। जस्तै हामीले यो घरको फोहोरलाई कसरी घरमै व्यवस्थापन गर्ने, कुहिने नकुहिनेलाई कसरी सेग्रिगेसन गर्ने, हामीले घरको आधी जति फोहोर मैला व्यवस्थापन घरमै हामीले यो कुहिनीलाई हामी यो गाउँघरमा चाहिँ घरमै व्यवस्था गर्न सक्छौँ र नकुहिनीलाई हामीले बेचेर फोहोरबाट मोहर बनाउन सक्छौँ भन्ने कुराको ट्रेनिङ, फोहोर मैला व्यवस्थापनको ट्रेनिङ पनि ल्याउँ। र त्यसको लागि पनि हामीले सोसियल मोबिलाइज गर्नुपर्ने हुनाले जेसीको ट्रेनिङ पनि हाम्रो बिबिसिपीले हामीलाई उपलब्ध गराएको थियो, जसमा म आफै पनि त्यसको एउटा ट्रेनिङ लिइसकेको छु र फोहोर मैला व्यवस्थापनको पनि ट्रेनिङ लिएको छु। र आज आफ्नो विशेष आफ्नो घरको काम छोडेर भए पनि आफ्नो बिहानको समयलाई चाहिँ हामीले भोलिको हाम्रो यो सन्ततिको लागि पनि सफाइ, हाम्रो धरोतल कस्तो थियो, हाम्रो सभ्यताको पहिचान गराउनको लागि नदी नालालाई सफा गरौँ, हाम्रो टोल सफा बनाउँ र हामी स्वस्थ जीवन बाँचौँ भन्नको लागि यसरी सफाई अभियानमा हामीले बिहानको समयलाई उपयोग गरिरहेका छौँ।
यहाँले जुन तालिम लिएँ भनेर भन्नुभयो होइन, त्यो तालिम लिइसके पछाडि तपाईँले पाउनुभएको ज्ञान चाहिँ के हो, के गर्नुपर्ने रहेछ, कसरी व्यवस्थापन गर्नुपर्ने रहेछ घरभित्रको फोहोर?
हजुर।
बाग्मती नदीको सफाई एउटा सांकेतिक अभियान मात्रै भएको बताउँदै यसको माध्यमबाट स्थानीयको मानसिक सफाई गर्ने नीति योजना रहेको सामाजिक अभियन्ताहरूले बताउँदै आएका छन्। यो अभियान सार्थक मोडमा पुगेको सहभागीहरूको भनाइरहेको छ। स्थानीयलाई दिएको तालिम र त्यसको कार्यान्वयन भए नभएको अनुगमन समेत गरिने गरिएको छ। अनुगमन रिपोर्टका आधारमा जनस्तरमा निकै प्रभाव देखिएको छ।
खोलाको फोहोर टिपेर मात्र बाग्मती सफा हुँदैन, अब घर घरमै गएर हिट गर्नुपर्छ, घर घरबाटै फोहोरहरू निष्कासनमा कम गर्नुपर्छ भन्ने उद्देश्यसहित हामीहरूले विभिन्न प्रशिक्षण कार्यक्रमहरू पनि राखेका छौँ र त्यसको प्रभावकारिताको कुरा गर्ने हो भनेदेखि प्रशिक्षण कार्यक्रम साथसाथै हामीहरूले एउटा अनुगमन टोली पनि गठन गरेका छौँ। जसले प्रशिक्षण लिनुभयो उहाँहरूले त्यो प्रशिक्षण अनुरूपका क्रियाकलाप गर्नुभएको छ कि छैन भनेर यसमा अहिलेसम्म हामी 75% सन्तुष्टि हामीलाई मिलेको छ। हामी उद्योग कल कारखानामा त अहिलेसम्म गयौँ र फोहोरहरू यसरी नफाला भनेर भन्यौँ मात्रै, त्यति प्रभावकारी रूपमा अगाडि बढ्न सकेका छैनौँ। त्यसलाई स्थानीय सरकार खास गरी नगरपालिकालाई अलिकति बाध्यकारी तुल्याउनेतर्फ हामीहरूको बारम्बार मिटिङहरू छलफलहरू भइराखेको छ। सम्भवतः अब कानुन निर्माणका प्रक्रियामा छन्, त्यसका नियमनका कुराहरू आउलान् र लोकल पब्लिकहरूलाई चाहिँ हामीहरूले धर्मसँग जोडेर, संस्कृतिसँग जोडेर, हाम्रो सभ्यतासँग जोडेर, स्वाभिमानसँग जोडेर यो बाग्मती अभियान सम्बन्धी प्रशिक्षण खास गरी फोहोर मैला सम्बन्धी प्रशिक्षण कार्यक्रम दिइराखेका छौँ र हाम्रो डेस्टिनेसन भनेको बाग्मती हो। बागमतीमा फोहोर नआओस् भन्ने मात्रै हो र त्यसमा चाहिँ फोहोरबाट मोहर बनाउने प्रविधिहरूको बारेमा हामीहरूले जानकारी दिएका छौँ। जस्तै हामीहरूले फोहोर मैला व्यवस्थापनमा तीनवटा फोहोर, एउटा चाहिँ मलखाडल प्रविधि, अर्को गडौला पालन प्रविधि र तेस्रो कम्पोस्ट बिन। त्यसबाट कौशी खेतीहरू गरेर हामीहरूले घरबाटै अर्ग्यानिक तरकारीहरू उत्पादन गर्न हामीले सिकाएका छौँ भनेदेखि अर्को प्लास्टिकहरूबाट हामीहरूले म्याटहरू बनाउने, ढकीहरू बनाउने जस्ता प्रशिक्षणहरू पनि हामी दिँदै गइरहेका छौँ र केही साथीहरूले यसलाई व्यावसायिक रूपमा अगाडि बढाइसक्नु भएको अवस्था पनि छ। It takes time but we are in right path भन्ने हामीलाई लागेको छ।
समिति मार्फत तालिम लिएकाहरूमा देखिएको उत्साहले बाग्मती नदी आसपासका क्षेत्रबाट उत्पन्न हुने फोहोर व्यवस्थापन निकै सहज हुँदै गएको छ। तालिम पश्चात स्थानीयहरूले घरमा उत्पन्न हुने फोहोर व्यवस्थापन यसरी गर्ने गरेका छन्।
सबभन्दा पहिला फोहोर व्यवस्थापन त घरैबाट, घरमै आफूले प्रयोग गरेका सामानहरूबाटै व्यवस्थापन गर्नुपर्ने होइन। कुहिने फोहोर र नकुहिने फोहोर गरेर व्यवस्थापन गर्नुपर्यो। सबभन्दा पहिला भान्साबाटै आउँछ, कुहिने फोहोर जति पनि भान्सामै हुन्छ। अनि र नकुहिने पनि हामीले पसलबाट लिएर आएका प्लास्टिकका सामानहरू पनि भान्सामै थुप्रिन्छन्। त्यसपछि हामीले जब तरकारी लिएर आउँछौँ, किनमेलका सामान लिएर आउँछौँ खजाना, त्यसपछि छुट्टा छुट्टै सामान राख्छौँ। प्लास्टिक राम्ररी पट्याएर राख्छौँ, किनभने त्यसलाई फेरि पसलमा, म चाहिँ पसलमा नै दिने गरेको छु। त्यसपछि कुहिने जति जुन तरकारीका बोक्राहरू र सडेका तरकारीहरू छुट्टै एउटा भाँडामा राख्ने गर्नुपर्छ। त्यसपछि फेरि बोतलहरू छन्, जुन बोतलहरू पुनः प्रयोग गर्न मिल्दैन, त्यस्ता वस्तुहरूलाई छुट्टै प्लास्टिकको झोलामा फेरि राख्छु। अहिले ट्रेनिङ लिनुभन्दा पहिला प्लास्टिकको झोलामा राख्ने गर्थेँ, अहिले प्लास्टिक त प्लास्टिक धोक्रामा राख्ने गरेको छु। जब त्यो ट्रेनिङ लिइसकेपछि त्यो प्लास्टिकको पुनर्युजको लागि जस्तै हामीले धेरै घरायसी सामानहरू प्रयोग गरेको भेटाइएको थियो बनाउनलाई, तर त्यो बनाउन चाहिँ अब लिइकन पनि समयले नदिएर होला सायद भ्याएको छैन। त्यही हुनाले न गाउँमा त्यो पनि इन्ट्रेस्ट नभएर हो कि गाउँका दिदीबहिनीलाई पनि त्यो पनि भन्न भ्याएको छैन। प्लास्टिकका युजहरू फेरि त्यो सानो सानो चिरा चिरा बनाएर त्यो म्याट सजावटका सामानहरू बनाएको, स्ट्रेहरू राख्ने बनाएको, त्यो बनाउन सकेको छैन। नत्र भए त सबै कुरा घरैबाट चाहिँ व्यवस्थापन गऱ्यो भने सिसा एकापट्टि, फलामका टुक्राहरू कबाडी पुनर्युजको लागि कबाडीमा बेच्ने फलामका टुक्राहरू अर्कोतिर, प्लास्टिक अर्कोतिर र पुरा कुहिनीलाई एकातिर गरेर चार भागमा डिस्ट्रिब्युट गरेर त्यो काम भएको छ।
अब फोहोरलाई चाहिँ नि जस्तो हामी एउटा समस्याको रूपमा जुन लिइरहेका छौँ नि, त्यो चाहिँ फोहोरबाट मोहर बनाउने तरिकाहरू हामीले अपनाउनु पर्ने रहेछ। त्यसको लागि हामीलाई डिबिसिपीले अब युनिट युनिटमा अब विभिन्न सङ्घ संस्थामा आएर ट्रेनिङहरू दिनुभयो, त्यसबाट पनि धेरै बुझ्ने अवसर हामीले पायौँ। अब जस्तो कुहिने फोहोर एकतिर राख्ने अनि अब नकुहिने फोहोरहरू एकतिर राख्ने, जस्तो प्लास्टिकजन्य वस्तुहरू कुनै अब रियुज हुन्छ हुने चिजहरू एकतिर राख्ने, अब सिसाजन्य वस्तुहरू एकतिर राख्ने गरेर त्यसलाई छुट्टा छुट्टै राखेर अनि फलामजन्य वस्तु चाहिँ बिक्री वितरण गर्ने, त्यसबाट पनि पैसा आयो। अनि कुहिने फोहोरबाट चाहिँ नि मल बनाउने प्रवृत्तिहरूबाट चाहिँ अनि त्यसबाट मल को रूपमा अब अर्ग्यानिक मल बन्छ, त्यसबाट बोट बिरुवामा हाल्दा बोट बिरुवाहरू राम्रो हुने हुँदाखेरि त्यसबाट फोहोरबाट चाहिँ नि मोहोर बन्दो रहेछ भन्ने कुरा चाहिँ नि सबैले बुझ्नै पर्ने रहेछ।
जानकारी भएका सजिला विधि र प्रक्रियालाई कार्यान्वयन नगर्दा समाज र वायुमण्डल प्रदूषित भएको स्थानीयले महसुस गरेका छन्। स्थानीयमा देखिएको परिवर्तनले अब बाग्मती नदी संरक्षण गर्ने अभियानमा स्थानीय नै सक्रिय हुने देखिएको छ।
बाग्मती सरसफाइसँगै विकासका योजना लानलाई हामीले हाम्रो यो बाग्मती भने हाम्रो परापूर्वकालदेखिको हामीले मर्दा पर्दा जीवन जिउने आधार, खेतीपाती लगाउँदा सबैको यो बाग्मती सँगसँगै कृषिलाई नै अघि बढाउन सकिन्छ। त्यसमा कुलो बनाइदिएर कृषकहरूलाई खेतीमा अर्ग्यानिक खेतीतर्फ प्रोत्साहित गर्न सकिने एउटा पाटो यही बाग्मती छ। दोस्रो भनेको दुवैतिर अहिले चाहिँ मान्छेहरूले बस्तीको चाप, गाडीको चाप, जामको अवस्थालाई चाहिँ नि मध्यनजर गरेर यो सुन्दरी जल गोकर्ण भनौँ, हामीले त धेरै तलदेखि बागमतीको किनारा दुईतिर कोरिडोर बनाइदिएर यो बागमतीलाई अलिकति सभ्य बनाउने चाहिँ योजना नगरपालिकाको योजना भन्दा पनि नगरपालिकाले एउटा पास गरिसकेको छ। तिनवटा नगरपालिका काकेश्वरी, मनोहरा, शङ्करापुर र यो गोकर्णेश्वर नगरपालिका मिलेर स्मार्ट सिटी जब आयो, मान्छेहरूले खेती गर्नेलाई खेती नै गर्न तर व्यवस्थित, यो अव्यवस्थित होइन, ढलकोदेखि व्यवस्था गरिदिएर बागमतीलाई चाहिँ स्वच्छ सफा बनाउनलाई प्रोत्साहित गरेर चाहिँ त्यो व्यवस्था गर्ने योजना सम्भवतः बैठकमा आधिकारिकता आइसकेको छैन। बैठकमा हामीले सानो निर्णय गरिसकेका छौँ। आगामी दिनमा अब 2-4 दिनमै हाम्रो फेरि बैठक बस्छ होला। त्यसले चाहिँ यसलाई कसरी चाहिँ यो बागमतीको रूप दिने त, यो बागमतीलाई कसरी जोगाउने त र यो बागमतीका फाँटलाई कसरी जोगाउने भन्ने एक खालको अभियानमा हाम्रो तिनवटा नगरपालिकाले सोच बनाइकन अगाडि बढिसकेको अवस्था छ।
स्थानीय सरकारको अगुवाईमा बाग्मती नदी किनारमा भएका ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पत्तिहरूको संरक्षण गर्ने कार्य पनि सँगसँगै भइरहेको छ, जसले स्थानीयमा उत्साह थपेको छ। बाग्मती नदीमा फोहोर फ्याँक्ने र थुपार्नेलाई काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका तथा विभिन्न प्रहरी प्रभागबाट कारवाही गरी जरिवाना समेत असुल उपर गराइएको छ। बाग्मती नदीमा ठोस फोहोर फाल्ने कार्य रोक्ने हेतुले त्यस क्षेत्रमा निर्मित विभिन्न पार्कहरू लगायत त्यस क्षेत्रको दिगो व्यवस्थापनको लागि अधिकार सम्पन्न बाग्मती सभ्यता एकीकृत विकास समिति र स्थानीयहरूसँग सम्झौता गरी कार्यान्वयनमा ल्याइएको छ। बाग्मती नदीको सुन्दरी जलदेखि सुन्दरी घाटसम्मको ढल निर्माण सम्पन्न गरी अन्य सहायक नदीलाई ढलमुक्त बनाउने कार्यक्रम कार्यान्वयनको चरणमा रहेको छ। सांस्कृतिक, धार्मिक, प्राकृतिक र पर्यटकीय दृष्टिले महत्त्व बोकेको बाग्मती नदीको बढ्दो प्रदूषणले गर्दा काठमाडौँ उपत्यकाको मौलिकतालाई नै बिगारेर एउटा फोहोर सहरको रूपमा परिचित हुँदै गइरहेको छ। अव्यवस्थित सहरीकरण, जनसङ्ख्या वृद्धिका कारण काठमाडौँ उपत्यकामा रहेको बाग्मती नदी एवं यसका सहायक नदीहरूको पानीको गुणस्तर ह्रास हुँदै गएकोले जलीय प्राणी लोप हुने स्थितिमा पुगेका छन्।
होइन, हामीले गरेको अध्ययनबाट चाहिँ तपाईँ के छ भने तपाईँको अहिले बर्खायाममा चाहिँ तपाईँको घुलित अक्सिजनहरू घुल्छ, बर्खाको कारणले गर्दा पनि वायुमण्डलबाट त्यो पानी अक्सिजनहरू घुल्छ। तर अरू तपाईँको के हुन्छ भने ड्राई सिजनमा मनसुन ड्राई सिजनमा चाहिँ तपाईँको मध्य बर्खा हिउँदको समयमा चाहिँ के छ भने यहाँ तपाईँको यो रासायनिक रूपमा नै यो पानी तपाईँको प्रदूषित भएको कारणले गर्दाखेरि चाहिँ यहाँ जीवजन्तुहरू बाँच्ने कुनै पनि खालको चाहिँ घुलित अक्सिजन पर्याप्त रूपमा छैन, 0.5 मिलिग्रामभन्दा पनि कम छ प्रति लिटरमा। त्यस कारणले गर्दाखेरि यहाँ कुनै पनि जीवहरू बाँच्ने सम्भावना छैन। यदि नदी एउटा तपाईँको पारिस्थितिक प्रणाली पनि हो र यो नदीमा तपाईँको 0.5 मिलिग्राम भन्दा नि कम अक्सिजन प्रति लिटरमा पाइएपछि यसलाई मृत नदी भनिँदो रहेछ होइन। हामीले त्यो अध्ययनले त्यो पाएका थियौँ र यहाँ कुनै पनि जीवजन्तुहरू बाँच्ने एउटा आधार पनि छैन। र यो वरिपरि चाहिँ अर्गनाइज खालको क्राइमहरू विभिन्न सङ्घ संस्थाहरू अर्थात् विभिन्न समूहहरू बनाएर तपाईँको बालुवा प्रशोधन गर्ने, त्यसको बाट आएको फोहोर पानीहरू यहीँ मिसाउने, त्यसको किनार वरिपरि बङ्गुर पालन गर्ने, बङ्गुरबाट आएको फोहोर पानीहरू यहीँ मिसाउने, तपाईँको माछा पालनहरू गर्ने, त्यहाँ राखेको फर्मालिनहरू माछामा हालेको औषधिहरू डाइरेक्ट चाहिँ यहाँ मिसाइदिने, त्यो कारणले गर्दाखेरि पनि यो नदी एकदम प्रदूषित भएको छ। अब यो चाहिँ मुख्य अर्गनाइज रूपमा पनि भएको छ। योभन्दा मुनि पनि विकराल समस्याहरू छन्। कार्पेट फ्याक्ट्रीहरूबाट आउने फोहोर मैलाहरू, जुन पानी दूषित पानीहरू उत्सर्जन भएको कारणले गर्दाखेरि पनि यो नदीको अवस्था चाहिँ एकदम विकराल भइरहेको छ।
नदीको किनारामा मानवीय हस्तक्षेपले नदी साँगुरिँदै गएको परिप्रेक्ष्यमा बाग्मती नदी र यसको सहायक नदीको विकास लगायत विभिन्न सांस्कृतिक सम्पदाको संरक्षणका लागि दीर्घकालीन सोचका साथ क्रियाकलापहरू सञ्चालन भइरहेका छन्।